पोहोर म बस्नु पर्ने थियो भनेर यस्तो म झार उम्रिनु दिन्न थिएँ क्या। मैले साथी दिदीबहिनी रिसाउनुहुन्छ होला, त्यो रिसाउनु कुरो आउँदैन। हामीले यसलाई त एकदम मान्छेलाई आक्रोश उहाँ पस्दैदेखि वा भन्ने बनाउनु पर्छ क्या यहाँ त, वा कस्तो दामी भनेर चाहिँ यहाँबाट सेल्फी खिच्दै टिकटक गर्दै जाओस् न।
हो हो हो।
अझै केही थिएन घ्याच्याङ्गे चाहिँ अब यो सबै यिनीहरू भाले फुल सबै फालिदिन्छु म, यिनीहरू सबै फालिदिन्छु, यिनीहरू काम छैन क्या। सबै टक्क एउटा होस् अनि तलबाट भुइँमा क्या फुलहरू चाहिँ विभिन्न प्रजातिको फुलहरू सिजन सिजनको लगाइदिने क्या। अब एउटा सिजन आउँछ त्यसलाई।
तल्लासम्म भिजाएको भिजाएको
भिजाएको भिजाएकै। आहा, ल है, बाँस पनि यहाँनिर रोपिएको रहेछ।
ब्याम्बो गाछ
ब्याम्बो यो यताबाट पानी आयो भने यसले रोकथाम, पहिरोको लागि विशेष।
रोकथाम। हजुर हो, उहाँले उहाँको निर्णय त्यही अरे, पानी यसो आयो भने रोकथामको लागि पहिरोको लागि यो चाहिँ ब्याम्बो चाहिँ यो बाँस रोप्नु भएको उहाँले भन्नुभएको
हो हो, बाँसले रोक्छ अरे नि त अलिकति होइन, केही मात्रामा, अब पुरै त होइन।
रोक्छ जरा धेरै यस्तो हुन्छ भनेर होइन।
हजुर हजुर। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अब धरान अनलाइन मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ गतिलो प्रोटेक्सन वालका साथ यो चिल्ड्रेन पार्कलाई सुरक्षित गरिएको छ। धरानमा निकै गर्मी भएको कारणले अहिले खोला खोल्सीहरू सुक्ने क्रममा छ, देखिरहनु भएको छ। यो सर्दो खोला निकै ठुलो खोला हो, अहिले पुरै सुकेर यत्रो सानो बगिरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले। यो भदौको भेलले कटान गरेको यो ठाउँ हो, नभए निकै खोला यतै परसम्म थियो भने अहिले कटान गरेर यस्तो अवस्था देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ मुना नर्सरी देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो मुना नर्सरी हो। यहाँ धरान उपमहानगरपालिका आफैले उत्पादन गरेको यो बिरुवाहरू देख्न सक्नुहुनेछ। विशेष गरी अम्बक लगायतका बिरुवाहरू हामी देखिरहेछौँ। यतापट्टि फल्दैछ, यता निकै धेरै बिरुवाहरू उत्पादन भइसकेको अवस्था छ। यता चाहिँ विशेष गरी फेरि श्रमदान चौधरी बनिँदैछ। हरियाली, जताततै हरियाली। यो भाले फुल फुल्ने बेला भइसकेको छ। साथै यतापट्टि सयपत्री फुल ढकमक्क लाउनु भएको छ, ढकमक्क फुल्नेछ अबको केही समयमा। भाले फुल यस्तो छ। यो सेतो फुल चाहिँ फुलिसकेको अवस्था। घुम्दै घुम्दै यता आइपुगेँ म। ल
घरहरू ठुल्ठुलो गरेर सबै
तुमसे आनुई के गर्छु होला अब?
गाउँ त्यो टाढा छ नि
आछिन्दा नि
अँ
तपाईँले त बुझ्नुभयो नि।
घरहरू कतिवटा खाली छ नि त।
मैले बुझिनँ र पनि अब के गर्नु, बुझेकै जस्तो गर्नु पर्यो नि। म बुझ्दिनँ नि लिम्बू भाषा।
यता त हेर्नु न, अब हिजोसम्म मोबाइल फलेको थियो, आज वालेट पर्सै फलेछ।
हजुर। अँ अँ हजुर।
के हो के हो यो त बुझ्नै गाह्रो भयो मलाई त।
दिनदिनै प्रगति हुँदैछ यो उसको। अब तपाईँको यो बिक्रीमा राख्नु मात्र बाँकी छ मैले यो बोट चाहिँ।
बोर्ड चाहिँ यसको मूल्य त धेरै होला होइन?
हजुर। मूल्य अब मोबाइल फल्ने भनेपछि अब यसको मूल्य चाहिँ सरकारलाई नै तोक्नु लाउनु पर्छ।
यस्तो यहाँ यो चाहिँ तपाईँकै होइन?
हजुर।
हाम्रो साथीहरू यहाँ अझै आज के अन्तिम हो?
हजुर दाजु, हजुर आज यसलाई चाहिँ यो हरियोलाई चाहिँ सक्दिउँ
हरियोलाई चाहिँ सिधै दिने।
भनेर यसलाई टार्गेट गर्दैछु दाजु। टार्गेट सफल रहन्छ भन्ने पूर्ण विश्वास छ।
विश्वासका साथ काम गरिरहेछ हाम्रो भाइहरू। जस खै एक्लै हो कि क्या हो?
हजुर आज दाइ आउनु भएन।
हो र?
हजुर सकिएर अर्को साइडको जानु।
तेरिका अघि भनेको म सघाउँथेँ नि त। ल यसरी कलरहरू गरिँदैछ यो श्रमदान चौतारीमा, विशेष गरी काम भइरहेको छ। आहा, ल साह्रै चिटिक्कको बनिएको छ। यो गमलामा पनि कलर गर्न थालिएको अवस्था हामी देख्न सक्छौँ। साँच्चै राम्रो बनिएको छ यो प्राइमर। यसरी देखिरहनु भएको छ तपाईँहरू, कलर गर्ने काम गरिरहनु भएको छ। यसलाई कलर पनि गर्नुभएछ यतापट्टि। हाम्रो मामा भान्जाको यहाँनिर जोरदार लडाइँ चलिरहेछ सिमेन्टसँग।
चलिरहेको साथ हामी अघि बढ्दैछौँ, तल आइसक्यौँ होइन।
दाँत गयो?
ए निकाल्न सकेन, यहाँ बिगारे बिगारे फेरि उँधो हाल्नु लगाएको,
ए
बिगारे निकाल्नै सकेन।
सकेन?
डाक्टर साहबहरूले
डाक्टर साहबहरूलाई त कारवाही गर्ने बेला पो भएछ। ए रक्सी खाएर आउनुहुन्छ भनेर आरोप लाए।
उल्टै आरोप गते आरोप
रक्सी खाने आएको तपाईँले त 500 भेटेन, दुख्यो कि निकाल्दाखेरि आइया आइया भनेर सुन्नु पनि सुनेन। त्यो दाँत निकालेर सुनिन्छ अरे, सुनेन।
ए
तर आज सुन्यो, ल हेर्नुहोस् त,
आज फेरि यता हेर कि सुनिहाल्यो।
सुनिरहेछ,
आज सुनेको छ। सुन्नेको बेला सुनिँदैन, नसुन्ने बेला सुनिन्छ।
अन्त मलाई हुनुकै पार्ने
सुनिन्छ।
यो
हौ आमा,
ए के साग पापे यता यहाँ चाहिँ के शिलाको लागि हो?
हाम्रो मामाको गम्भीर छ।
ल
त्यही हो त।
दसवटा दाँत उखाल्नु पर्ने,
10वटा?
अनि दसवटा उखाल्यो भने केले खानु, केले चपाउनु?
त्यही त, तपाईँको त सिद्धि नै रहेछ दाँतै। अब
किराले सबै खाएको छ के।
किराले खाएको रहेछ,
पुरै
दसवटा उखाल्नु त मेरो आँखै खत्तम, रोसन नै खत्तम पार्ने।
खतम।
त्यो दुख्दा आँखा चिम गरेको आँखा फेरि रोसन जान्छ,
गाह्रो भयो क्या मामालाई, गम्भीर।
मामाले जस दाँत उखाल्नु हिजो छुट्टी लिनुभएको थियो, त्यसो भने काम लागेन।
लागेन। पैसा पनि लगेर गएको छ नि, पैसा पनि यहाँ झिकाएको हाम्रो भन्जाले 3000 दिएको थियो।
कुसुम मेदरुन
अनि यो दाँतको अब 12,000मा अनि चेक गरेको सबै यस्तो यस्तो गरेको सबै गरेको 12,000मा भन्थ्यो कि 12,200 2,000 कम के अरे के भन्छ भने
एउटा दाँत उखालेको 1000
त्यो कम्ती
कम्ती डिस्काउन्ट
डिस्काउन्ट।
डिस्काउन्ट हो नि त। काम नगर्नु भएको छैन मामाले, काम नगर्नु भएको छैन।
बेथाले केसक्पा केसक्पा बेथा भनेको थाहा छ।
केसाक्पा पेथानन पोक्से हौ।
के अरे सिकुवा सिङमा त भन्थ्यो नि, त्यस्तै हो कि।
यो याकथुङ पानाङ तरू हाम्रोले चिजी चिजी। यहाँ त फुलहरू यसरी मजाले फुलिसकेको छ। ल साथीहरू रमाइलो गर्दै काम गरिरहनु भएको छ। म फेरि म भित्र लागेँ है। ल यहाँभित्र चाहिँ काम भइरहेछ, बाहिरपट्टि पनि भएको कारणले म भित्र बाहिरसम्म आएको थिएँ। यो भित्रको लगभग कलर गरिसकेको अवस्था हो। यस्तो राम्रो चिटिक्क बनिएको छ साँच्चै। अब चाहिँ श्रमदान चौतारी निकै गजबको बनिएको छ है। तपाईँहरू देख्न सक्नुहुनेछ। कलर गर्दै हुनुहुन्छ हाम्रो टोलीहरू। आइट ल हिजो ठ्याक्कै यो श्रमदान चौतारी देखाइरहँदा गोर्खा चौतारी पनि हेर्न मन लाग्यो भनेर उहाँले कमेन्ट गर्नुभएको थियो। म गोर्खा चौतारीतर्फ जाँदैछु। त्यहाँ चाहिँ काम चाहिँ भएको छैन, तर पनि के कति कस्तो काम हुँदैछ अथवा भएको छ छैन देखाउनेछु। यो श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू। पछिल्लो समय साँच्चै राम्रो बनिएको छ। बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको अवस्था। नाति औ नाति केटो सकेको कहाँ गर्दै हो आज?
पर पोखरीमा
के गर्नुपर्ने पोखरी?
मार्बल लगाउनु
मार्बल?
टाइल
ए माथि? आहा, चिटिक्क। के सामान सिद्धियो?
अब टाइम भएन, टाइम चाहिँ भइसक्यो भन्ने
ए टाइम चाहिँ भएको हो।
हजुर।
ल हाम्रो नाति म हेर्छु, अब म अगाडि जाँदैछु, काम उतापट्टि पनि भयो भन्ने कुरो जानकारी दिनुभएको छ।
ल।
आहा, यही हो गोर्खा चौतारी। यहाँनिर चाहिँ बनिने छ। अहिले काम सुचारू भएको छैन। उहाँहरू माथि दुईजना मामाहरू हुनुहुन्छ, अनुसन्धानको लागि आइपुग्नु भएको छ। या गोर्खा चौतारी काम भएको छैन।
सहयोग गरिदिनु भन्नुभएको थियो। अनि यसो ब्याम्बोका पानी, ब्याम्बोको ब्याम्बो अरे यो ब्याम्बो
ए यहाँ त वरिपरि बाँस, ल हो बेम्बो, ल हो यो साइडमा।
पानी नै आउने गरी भिजाइदिइरहेको छु, मुनिबाट जमिन मुनिबाट आउने
ए ल यहाँ खालखालको रहेछ, यहाँ अर्को प्रजाति बेम्बो। ल यहाँ माथिबाटै यो
भिजाएको भिजाएको छु, बिहान बेलुका दिउँसो डेली।
भिजाउँदै, ल
यसो गोपाल सरले यसो ल है सर सहयोग गरिदिनु है, त्यति पानी भिजाउनु भन्नुभयो। माथिदेखि लिएर तल्लासम्म भिजाएको भिजाएको
भिजाएको भिजाएकै। आहा ल है बाँस पनि यहाँनिर रोपिएको रहेछ, बेम्बो।
ब्याम्बो
यो यताबाट पानी आयो भने यसले रोकथाम, पहिरोको लागि विशेष।
रोकथाम। हजुर हो, उहाँले उहाँको निर्णय त्यही अरे, पानी यसो आयो भने रोकथामको लागि पहिरोको लागि यो चाहिँ ब्याम्बो चाहिँ यो बाँस रोप्नु भएको उहाँले भन्नुभयो।
हो हो, बाँसले रोक्छ अरे नि त अलिकति होइन, केही मात्रामा, अब पुरै त होइन।
रोक्छ जरा धेरै जरा फैलिएर जान्छ, झ्याम्म हुन्छ नि त, यो त ठुलो ठुलो हुन्छ नि त।
ल अब केही दिनमा यहाँ काम पनि सुरु होला।
त्यो दिन काम पनि सुरु हुने हो।
यहाँ बेम्बो साइडमा रोपिदिनु भएको छ, यो सुरक्षित गर्नको लागि यसरी रोप्नु भएको छ बेम्बो। यो गोर्खा चौतारीको पश्चिम भागमा चाहिँ बेम्बोहरू रोप्नु भएको छ। हाम्रो यहाँ टार्जन सर चाहिँ यहाँ लागि पर्नु भएको छ। अब यसलाई माछालाई बचाउनु भयो, सफल हुनुभयो। पोखरी पनि राम्रो बनिएको छ, दुधकुण्ड।
अब ब्याम्बोलाई पनि यसो
अब बेम्बोमा लाग्नु भएको छ, उहाँ कतिको सफल हुनुहुनेछ भन्ने कुरो हामी अब यही ठाउँमा छौँ, पक्कै पनि देख्नेछौँ र देखाउने पनि छौँ हाम्रो दर्शकहरूलाई। उहाँ निकै मेहनत गर्नुहुन्छ, बिहान बेलुकै यो ठाउँमा दिनैभरि उहाँको ड्युटी यतै भएकोले यहाँको बिरुवाहरूसँग निकै परिचित हुनुहुन्छ, भिजाइरहनुहुन्छ, गोडमेल गरिरहनुहुन्छ, माछालाई पानी चारो लगायतका यो अहिले बेम्बोदेखि सम्पूर्ण काम गर्नुहुन्छ हाम्रो टार्जनजी, एकदमै मेहनती हुनुहुन्छ।
पानी
यी नै जानकारीका साथ अहिले गोर्खा चौतारी चाहिँ यसरी बनिँदैछ है। बेम्बो दुई खालको रहेछ। अगाडि त म आइपुगेँ है घुम्दै घुम्दै।
राम्रो भयो घुम्दै फिर्दै
ल यहाँ त पानी आइपुगेछ त।
यो पानीलाई चाहिँ पाइप
हाम्रो गीता दिदीलाई आज पनि आरा धरानमै
यो आरा धरानमा अलिक बार बस्नु पर्यो भनेर नि भाइ। अब यहाँ अनि यहाँ त अब हेर्नु न मान्छेहरू दैनिकै आउनुहुन्छ होइन।
हो त, यहाँ त दैनिक
अस्तिको दिन पारी एसडिबी र गार्डनमा दुई चारजना छोरी मान्छे उफ्रे पनि क्या, केही छैन रहेछ टिकट चाहिँ लिने भनेर उफ्रे क्या।
किन? हो
अनि अब आउँदाखेरि त कमसेकम सुन्दरता बनाउनु पऱ्यो नि होइन।
हो त, हो त।
अनि अस्ति पनि 2 दिन बसेँ, अनि अब चाहिँ यहाँ 2-4 दिन लागि जसले जे भने लागि पर्नु पऱ्यो। अनि यसलाई चाहिँ त्यो रङ बिरङको क्या उसमा नर्सरीमा पाउँछ नि फुल, सबै छरिदिनु पऱ्यो।
हजुर हजुर। ए
अनि योमा यता यता सबै टाप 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 टापमा छरिदिनु पऱ्यो। अनि यो डिल डिल सबै गोदावरी लगाइदिनु पऱ्यो। गोदावरी त्यो हाइब्रिड क्या, ऊ त्यो सिक्किमबाट आउँदैछ अरे, मैले अर्डर गरेको छु।
हजुर हजुर। ए
अनि त्यो लगाइदिनु पऱ्यो। अनि सुन्दरता पनि बनाउनु पऱ्यो क्या। अब जसले जे भने पनि मेयरले पनि जे मेयर साहबले पनि भन्नुहुन्छ भए पनि गर्नु पऱ्यो भनेर नि यहाँ ढिट गरेर बसिरहेको छु क्या।
हो त। ए हो त। अनि यो त दैनिक निकै धेरै पर्यटकहरू आउने ठाउँ हो, घुम्ने ठाउँ।
अँ त्यही त, अनि पोरै पोरै यहाँ म बस्नुपर्ने थियो रहेछ। यतिखेर म यो त्यो झार उम्रिने दिन त्यो फुलै बनाउँथेँ होइन।
अँ,
अब साथीहरू रिसाउनुहुन्छ होला, रिसाउने कुरा हुँदैन होइन, कतिपय कुरा आफ्नो मनले जितेर गर्नुपर्छ।
अँ, हो हो।
अनि आजदेखि यहाँ लागेको छु।
ए भनेपछि अब एक दुई दिन चाहिँ तपाईँ यहीलाई, अब दसैँ पनि त आयो नि त होइन?
अब 2-4 दिन चाहिँ म आयो, म यहाँ फुल छरिदिन्छु भाइ, फुल छरिदिन्छु अब नर्सरीमा होइन, आफ्नै पैसाले छरिदिन्छु।
अँ, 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 ए आफ्नै पैसाले।
कैँची सामान सबै आफूले किनेको छु, आफ्नै आफ्नै पैसाले नै म एकचोटि लाउँछु अनि भनेर यहाँ बजीदेखि पसेको भाइ, 11:30 बजी पसेको, म खाजा पनि खाएको छुइनँ।
हजुर हजुर। उहुँ,
त्यहाँदेखिको पानी लाउँदै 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 11:30 बजीसम्म अहिलेसम्म बसेको पनि छुइनँ, खाजा पनि खाएको छुइनँ। अनि एउटा मामाले साह्रै काम गरेको देख्नुभएछ, अनि मामाले चिसो ल्याइदिनु भएछ कोक।
भरक्क भयो। ए हे हे अँ,
अनि त्यो कोक चाहिँ यहाँ भाइहरूसँग बाँडेर खाएँ, बाँडेर खायौँ भाइहरूसँग, एक्लै खानु मन लाग्दैन, बाँडेर खानुपर्छ होइन।
अँ, अँ, अँ।
अनि अब यो हेर्नु कति राम्रो देख्यो होइन त।
हो त, यो सरसफाइमा चिटिक्क बनाउनु भयो गोडमेल।
अनि गिचिङ गिचिङ गिचिङ।
अँ,
अनि जुन यो डिलडिल चाहिँ अब डिलडिललाई चाहिँ कटिङ गर्ने, धुपी मात्रै राख्ने।
उहुँ,
अनि यो डिलडिल सबै म गदावरी रोपिदिन्छु, उता सिक्किमबाट आएको गदावरी, पहेँलो सेतो होइन, रातो सेटिङ हुन्छ अरे।
उहुँ, उहुँ, उहुँ।
यस्तो दामी यो डिलडिल बनाउँछु।
दिदी यो फुलहरू क्या यो श्रम संस्कृति पार्कमा विशेष इन्डियादेखि नै ल्याउनु पर्ने है कि नेपालमा चाहिँ यो कसरी नहुने हो कि?
अब
जस्तै अब रोज गार्डनमा पनि हेर्नु नि, त्यहाँको पनि इन्डियादेखि नै ल्याएर फुलायो, मजाले फुल्यो।
हजुर
नेपालको चाहिँ किन त्यस्तो हुन नसकेको कि के हो त्यो चाहिँ?
खै खै अनि रोज हजुर
अब यहाँ पनि इन्डियाकै लाउनु पर्ने त्यो सेतो विभिन्न कलर फुल्छ भन्दै हुनुहुन्छ।
हजुर रोज गार्डन भन्नुभयो होइन अहिले, रोज गार्डनमा अब त्यो एक झट्ट रोपेपछि अनि फुल्छ नि त, त्यो पनि अब इन्डियैबाट ल्याउनु भएको होला होइन।
अँ, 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 इन्डियाबाट हो त्यो पनि हो वास्तवमा।
अनि सबै विशेष त अब हाम्रो यो आरा धरान रक गार्डन होइन, रक गार्डनमा यो एसडिबी गार्डन, एसडिबीमा त त्यो झर्नाले गर्दा पस्नुहुन्छ होइन, विशेष यहाँ आरा धरान होइन।
उहुँ, उहुँ, पस्नुहुन्छ। अँ, रक गार्डन।
अनि रक गार्डनमा पनि एकदम मिहिनेत गर्नुपर्छ।
ओहो।
त्यहाँ पनि जति पनि सबैलाई बिरुवा होस् कि फुल होस्, त्यसो कटिङ गरेर उसलाई मिलाउनुपर्छ क्या।
उहुँ,
अनि त्यसलाई फुलिरहेको छ माया गर्ने होइन क्या, त्यसलाई कटिङ गर्ने, त्यसको डिजाइन राम्रो होस् न, अनि त्यसपछि फुलोस् कि होइन।
उहुँ,
अनि यहाँ पर मैले त्यो आँप होइन के अरे मतलब बाँस मैले डल्लो बनाएको छु नि, कत्रो कत्रो माथि माथिको म मेला माथि माथि कत्रो कत्रो भएको थियो अस्ति, ड्याङ्की ड्याङ मैले होइन काटेर मिलाएँ।
उहुँ, उहुँ,
अनि कतिपय कुराहरू क्या आफू मनले छाट्नुपर्छ क्या, फुलिराख्यो भन्यो भने नफुलोस् न, हाम्रो फुल्नुसँग भन्दा पनि हामीलाई चाहिँ डेकोरेसन चाहियो नि त, राम्रो चटक्क डेकोरेसन चटक्क परेको चाहियो नि त मान्छेलाई वाह भनेर।
उहुँ, उहुँ, उहुँ। चटक्क त्यही सेल्फी खिच्न, टिकटक बनाउनु।
अब अनि अब यहीँ गिजिङ गिजिङ थियो होइन, अब मैले यति गरेँ नि, अब कति राम्रो टक्क देखियो।
अँ, अँ,
अनि अब यसलाई मैले म फुल लिएर म छरिदिन्छु, रङ बिरङको फुलहरू सेट हुन्छ कि त्यो सबै यहाँ आफै हो।
छरिदिने। अँ।
त्यो फुल चाहिँ फेरि एकचोटि छरेपछि आफै उम्रिन्छ अनि आफै फुल्छ क्या, मात्र एकचोटि।
ए ए ए ए एकचोटि चाहिँ पर।
अनि हाम्रो मेरो सबले अघि बिहान भन्नु फोन गरेर मलाई भन्नुभएको थियो, अनि त्यो पर कोकाबाट चाहिँ ल्याउनु भएको छ अरे क्या पत्करहरू, दिदी त्यो कहाँ छ खाल्टोमा लाउनु है भन्नुभएको थियो।
उहुँ।
अनि ल्याउनु भएको छ भने त्यहाँ चाहिँ यहाँ मैले यहाँ दुईवटा खाल्टो यहाँ खन्नु लाउँदैछु।
ए पत्काहरू त्यो मलको लागि।
दुईवटा खाल्टो भयो भने चाहिँ यहाँको दुईवटा खाल्टो भयो भने चाहिँ उताको मल पाक्छ नि, उताको झेस पाक्छ नि, अनि त्यसलाई फेरि यता खनेर यताको खाल्टोमा हालिदिने, अनि फेरि उता चाहिँ नयाँ लाउने।
अँ, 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 अँ,
अनि अब यहाँ त तपाईँको यो जुन गोर्खा यो चौतारी बनेपछि त त्यहाँ त अझै पनि चाहिन्छ होला, यस्तै गार्डन बनाउनुहुन्छ होला होइन, भोपुहरू त एकदम सोखिन हुन्छ, त्यसको लागि पनि होला हाम्रो मेरो साहबले भन्नुभएको, मैले फोन गर्नुभएको थियो।
हजुर चौतारी। अँ, हो हो हो।
अनि मैले ठिकै म अनि दत्त दाइलाई मैले अब कसरी खन्ने भनेर उहाँसँग मैले सल्लाह लिएँ। अलिकति गहिरो नै खन्ने क्या, दुईवटा यो केराको पेट यता दुईवटा खन्नु लाउनु पऱ्यो भन्दैछु, अनि एउटा उता पाकेर यता ल्याउने, त्यसरी चाहिँ होइन मिलाउने।
अँ, हो।
अनि त्यसलाई अनि यताको उताको पाकेको यता खल्टीमा लगायो भने चाहिँ होइन अलिकति कोकोपिट क्या हुन्छ नि, त्यसलाई मिसट गरेर अनि यो बिरुवाहरूमा लगायो भने कस्तो राम्रो सलसल हुन्छ होइन, कलकल हुन्छ।
अँ, उहुँ, अँ, अँ, हो हो।
अनि सबै कुराहरू अहिले माटो सकिरहेछ यिनीहरूमा गमलामा।
अँ,
अब म एक दिन फेरि ऊ त्यहाँको त्यो जुन एउटा त्यो सामान राख्ने टहरा छ नि, त्यतापट्टि माटो राम्रो छ, त्यो माटो चाहिँ लिएर सबै फेरि म हालिदिन्छु, बिरुवा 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 हालिदिन्छु भन्ने सोचिरहेको छु।
अँ, ए
अनि जसले जे जस्तो भने पनि अब यो भनेको जसले गर्दा पनि हाम्रै काम हो होइन, जता पनि हाम्रै काम हो भनेर यता म लागि परेको नि भाइ आज चाहिँ।
अँ,
अनि घाम यति धेरै छ, तर घाममा पनि म बसिनँ कि, अनि त्यो दाइलाई माया लागेछ, माया लागेर चाहिँ चिसो ल्याइदिनु भएको क्या कोक।
अँ,
अनि फेरि एक्लै टट्टै खानु मनै लाग्दैन।
अँ,
अनि भाइहरू पनि बिचरा उहाँहरू पनि काम गरिराख्नु भएको थियो, उहाँहरूसँग बाटेर खाएँ। अनि त्यस्तै हो भाइ। अनि
त्यही त, यो आरा धरानमा जस्तै अब त रोज गार्डनमा पनि एकजना हेर्ने हुनुहुन्छ होइन, पारी रक गार्डनमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर
यो आरा धरानमा साँच्चै एकजना चाहिने नै हो के है, चाहिन्छ क्या अनिवार्य यहाँ चाहिँ मेहनतीवाला हो।
चाहिन्छ। अब यहाँ चाहिँ एकदमै मेहनतीवाला चाहियो क्या। म आफै पछुताउँदैछु क्या, पोहोर म बस्नु पर्ने थियो भनेर यस्तो म झार उम्रिने दिन्न थिएँ क्या।
अँ,
मैले साथी दिदीबहिनी रिसाउनुहुन्छ होला, त्यो रिसाउनु कुरो आउँदैन।
अँ, अँ,
हामीले यसलाई त एकदम मान्छेलाई आक्रोश उहाँ पस्दैदेखि वा भन्ने बनाउनु पर्छ क्या यहाँ त।
हो हो हो।
वा कस्तो दामी भनेर चाहिँ यहाँबाट सेल्फी खिच्दै टिकटक गर्दै जाओस् न।
अँ,
अनि केही थिएन घ्याच्याङ्गे चाहिँ अब यो सबै यिनीहरू भाले फुले सबै फालिदिन्छु म, यिनीहरू सबै फालिदिन्छु, यिनीहरू काम छैन क्या।
अँ,
सबै टक्क एउटा होस्। अनि तलबाट भुइँमा क्या फुलहरू चाहिँ विभिन्न प्रजातिको फुलहरू सिजन सिजनको लगाइदिने क्या।
अँ, अँ, अँ,
अब एउटा सिजन आउँछ त्यसलाई त्यसरी चाहिँ सिजन सिजन लाउने चाहिँ मेरो विचार छ क्या। पाइहाल्छ, आखिरमा पाइ त हाल्छ नर्सरीमा, जस्तो जस्तो पनि सिजनमा आउँछ।
अँ,
त्यही कारणले गर्दाखेरिमा यहाँ चाहिँ म अब अलिक बार अब यिनीहरू सबै यो चाहिँ यिनीहरू चाहिँ डिलडिलको चाहिँ म यसलाई कटिङ गर्छु क्या, पुरा कटिङ गर्छु।
विशेष उहुँ, अँ,
अनि आज मैले पानी यति भन्दैछु 11:30 बजी म परदेखि पानी लाउँदै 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 आएको यहाँसम्म अहिले मात्रै मैले पानी लाउन सकेँ, किनभने धेरै भएको थियो क्या पानी नलाएको।
उहुँ,
अनि मजाले मिहिनेत गरेर लाउनु पर्ने हुन्छ।
उहुँ, उहुँ,
अनि त्यही कारणले भाइ अलिकता हामीले यहाँ चाहिँ लागि पर्नै पर्ने छ क्या एकदम।
उहुँ। भनेपछि अबको यो ठ्याक्कै अब दसैँ
हजुर। अनि के खुसी लाग्छ भने तपाईँको यत्रो होइन बाहिर अब यो उहाँ युकेबाट हङकङबाट यो भनेको उहाँ घरको हेर्नुहोस् है, उहाँको डोनेसनले गर्दाखेरि उहाँहरूको यो एउटा बाउको नाममा, आमाको नाममा, पितृको नाममा उहाँले यस्तो धर्मशाला बनाउनु भएको छ होइन।
अँ, हो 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 हो।
यो त हाम्रो रीतिरिवाजमा त धर्मशाला हो नि त।
अँ,
उहाँले यसरी धर्मशाला बनाउनु भएको छ होइन, उहाँले यत्रो डोनेसन गर्नुभएको छ।
अँ,
अनि हामीले त्यसको लागि यसको सुन्दरताको लागि पनि हामीले हरबर काम गर्नैपर्छ क्या। हामीले यहाँलाई डेकोरेसन गर्नै पऱ्यो, हामीले सजावटलाई हामीले निरन्तर दिनु पऱ्यो क्या भाइ। अनि मलाई के खुसी लाग्यो भने अब हिजो उहाँले मलाई हङकङमा उहाँ दाइ र दिदीको उहाँको नाम बिर्सिहालेँ होइन, उहाँले मलाई चाहिँ अब यो काम गरेको देख्नु भएर होला होइन, उहाँले चाहिँ अब मलाई चाहिँ एउटा 5500को VIP ticket उहाँले होइन, उहाँले चाहिँ खरिद गरेर, हजुर खरिद गरेर उहाँ रेलवे चोकमा बोलाउनु भयो र उहाँले मलाई हस्तान्तरण गर्नुभयो होइन।
एहे, ओहो, अँ, ए सुम्निमा पारुहाङ हो।
मलाई कति खुसी लाग्यो होइन, आफूलाई कति खुसी लाग्यो।
अँ,
उहाँहरू जो उहाँले त्यसरी सम्झिनु भयो होइन, सम्झिनु भयो, हाम्रो कामलाई उहाँले हेर्नुभयो होइन, उहाँको परिश्रम हाम्रो परिश्रम उहाँले हेर्नुभयो र उहाँलाई पनि अनि बाहिरबाट त्यसरी 5500को चाहिँ VIP ticket मलाई उहाँले जस मलाई उहाँले के अरे दिनुभयो होइन, पठाउनु भयो खरिद गरेर।
अँ, उहुँ,
मलाई कस्तो खुसी लाग्छ। अनि जस्तै अब यो सुनिया पारुहाङ भनेको त हाम्रो एउटा पुर्खा हो, सबै जात जातिको पुर्खा हो क्या, पुर्खा हो।
अँ, उहुँ,
अब यो जातिको त्यो जातिको राई जातिको लिम्बू जातिको होइन, हामी सबै हाम्रो पुर्खा हो क्या हाम्रो सुनिया पारुहाङ भनेको होइन। उहाँलाई सुनिया पारुहाङले जहिले पनि उहाँहरूलाई यसरी दिइराख्ने बनाओस् होइन। अझै पनि उहाँले को को हुनुहुन्छ डोनेसन गर्नेहरू यसरी 5000 1000 जस्तो भने एउटा पितृको नाममा होइन, पितृको नाममा एउटा उहाँले चाहिँ डोनेसन गर्नुहुन्छ भने फलिफाप पनि हुन्छ क्या, फलिफाप पनि हुन्छ होइन।
उहुँ,
उहाँले इच्छा हुनेले अझै गर्नुहोस् है भन्न चाहन्छु। सुनिया पारुहाङलाई सम्झिदिनुहोस् भन्छु होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आरा धरानलाई चाहिँ सोधिनुको लागि चाहिँ लागि पर्नुपर्छ भनेर भाइ म यहाँ निरन्तर लागि परिरहेको छु म आफ्नै तरिकाले।
उहुँ। अँ, अरू जेसुकै होस्, अब हाम्रो गीता दिदीले दसैँभरिसम्ममा यो हेर्न एकदमै लाइकको भन्नुभयो नि, यो खुट्टा टेक्ने बित्तिकै फोटो खिच्नु मन लागोस्, त्यस्तो बनाउनुहुन्छ।
हजुर। हजुर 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 मैले हजुर
उहाँ लागि पर्नु भएको छ, अरूले जेसुकै भनोस् मतलब छैन, उहाँ यो ठाउँमा लागि परिरहनु भएको छ। अस्ति पनि उहाँले माथि कटिङ गर्दा पनि भनिसक्नु भएको छ, यसलाई म जसरी हुन्छ राम्रो बनाउँछु भनेर लागिरहनु भएको छ।
हजुर हजुर।
रोजन सरले पनि त्यो दिन मैले देखेको छु, हरेक कुरो गर्नुभयो, तपाईँलाई नै पछि यहाँनिर हुनुपर्छ उहाँले इभन भन्नुभएको छ, पक्कै पनि।
उहाँले भन्नुभयो होइन, तपाईँले नै यहाँ गर्नुपर्छ, म तपाईँलाई नै जिम्मा दिन्छु भनेर। तपाईँले त चप्प तपाईँले जिम्मा दिएर हुँदैन, मलाई मेयर साहबले जिम्मा दिनुपर्छ होइन। अब कसै कसै साथीहरूको सोच्ने एउटा शक्ति हुँदैन नि त।
ओहो हो,
अब गीतालाई चाहिँ त्यहाँ त्यस्तो भन्ने हुन्छ।
ओहो त्यहाँ
मलाई चाहिँ जस्तो अब काम गर्दाखेरि मेरो नाम चाहिँ नराम्रो नआओस् होइन, म पनि कसैको विषयलाई म होइन गर्दिनँ, मेरो पनि नगरोस् होइन, खुल्ला मनले काम गर्नु मनपर्छ क्या। म चाहिँ त्यो खालको मान्छे हो क्या। अनि अब मान्छेले भन्छ होला होइन, कालोलाई कालो गोरोलाई गोरो भन्नु मनपर्ने मेरो चाहिँ स्वभाव त्यो खालको छ कि। अनि कसैले भन्छ घमण्डी भन्छ होला, हाम्रो मेरो साहबलाई जस्तै, हाम्रो मेरो साहबले गर्छु भने गर्नुहुन्छ नि, मेरो पनि सोच त्यही हो क्या, गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना।
गर्छु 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 होइन।
त्यही कारणले गर्दाखेरि अब मैले उहाँलाई भने होइन म तपाईँहरूले भनेर म मान्दिनँ, म मेरो साहबले चाहिँ गीता दिदीले चाहिँ त्यसरी गर्नुपर्छ भनेर जिम्मा दिनुहुन्छ भने म गर्ने हो होइन। अब म त अरूले भनेकोमा त म अब म यहाँ आएर बस्नु काम गर्छु भनेर चाहिँ मैले मेरो इच्छाले चाहिँ म गर्छु, मैले अहिले इच्छाले गरिरहेको छु भनेर उहाँले भनेको हाँस्नु पनि भयो होइन।
अहिले त्यही त भनेको।
यहाँ कस्तो थियो भनेर त रोजन भाइलाई थाहा छ क्या। म यति धेरै भने त मास्क पनि लगाएको तिनीहरू ड्याङ्गे ड्याङ उखेलेर उहाँहरूलाई क्या एउटा सजिलो भन्नु मात्रै नभएर ओहो गीता दिदीले यस्तो यस्तो बनाउनु भयो, हामीले यसो गर्नुपर्छ भनेर त्यसपछि चाहिँ मेलो होइन, उहाँले पनि मेलो निकाल्नु भयो, मैले पनि मेलो निकालेपछि चाहिँ अलिकता हल्का भयो नि त। बिचरा उहाँले कहिले पनि बिर्सनु भएको रहेनछ क्या, अस्ति भन्नुभयो क्या, म त बिर्सिसकेको थिएँ।
अस्ति भन्नुभयो।
अब हामीले त्यस्तो काम त कति गर्नुपर्छ नि त, ड्याङ्की ड्याङ गर्नुपर्छ।
पर्छ।
अनि त्यो साधारण कुरा कामलाई त त्यो वास्ता हुँदैन, म त बिर्सेको थिएँ। भाइले चाहिँ उहाँले त्यो कहिले बिर्सिँदिनँ म गीता दिदी भनेर भन्नुभयो क्या, म छक्क परेँ क्या।
पर्नु।
अनि त्यही हो भाइ होइन, अब गफ गर्दा धेरै गफ गर्दा यस्तो हुन्छ ल।
ल हुन्छ, हस्, धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, हाम्रो यहाँ गीता दिदी खटिरहनु भएको छ, उहाँसँग थोरै कुराकानी गरेपछि चाहिँ यतापट्टि यो पोखरीलाई सुन्दर बनाउनको लागि टाली अथवा यो पोखरेली ढुङ्गा कि टाली हो, ल टाली नै रहेछ ठ्याक्कै। पोखरेली ढुङ्गा चाहिँ लाउनु भएको छ चिटिक्क। आहा, ल यस्तो राम्रो।
दामी भयो यस्तो हाँस्यो, अब हाँस्नु हाँस्नु मन लाग्यो।
के हाँसौँ हाँसौँ लाग्यो कि क्या हो है? पहिला कस्तो थियो बिचरा, अब यहाँ मान्छेले डिस्टर्ब गरेर डोरीले बाँधेर होइन,
डोरीले बाँधेर गरेको थिएँ मैले है। अहिले त हेर्नु न, रेलिङ लगाइयो, रेलिङ लगाएपछि रेलिङमा रङ लगाइयो, अब त्यहाँबाट टाली लगाइयो, अहिले इन्टरलक लाग्यो।
अझै होइन। यहाँ हेर्नु न, अब टाली लगाइयो,
यहाँ माथि पनि अब टाली लाग्छ त्यस्तै त्यहाँबाट त्यहाँसम्म। हेरौँ हेरौँ, अब चिन्डोबाट ठेकीबाट पानी झाऱ्यो है।
अब चाहिँ सोधियो।
अब चाहिँ स्वरूप नै फेरियो यसको माछाको दुधकुण्डको।
माछा पनि हेर्नु नि कस्तो, अब त माछालाई पनि सोधियो।
माछा नि कस्तो मजाले खेलिरहेछ। माछालाई त्यो दुधकुण्ड फेरियो, दुधकुण्ड
दुधकुण्ड नाम पनि फेरियो,
नाम पनि फेरियो, दुधकुण्ड पनि फेरियो, दामी भयो। अब चाहिँ
दामी भयो। हो त,
अब झन् अझै झन् काम गर्ने जोस झन् अझै बढेर आउँछ।
हो त, उहाँ निकै मेहनत गर्नुहुन्थ्यो।
झन्
यहाँनिर पानी ल्याउनको लागि यति दुःख गर्नुभएको छ उहाँले, फेरि ल्याएर पनि सानो पानी त चुहेर मुनि मुनि जाने, लाउँदा लाउँदा।
यति दुःख गऱ्यो, यति दुःख गऱ्यो, जाने ऊ त्यहाँ नि वहाँबाट त्यो जङ्गलको बिचबाट ल्याउनु भने यहाँ पानी यहाँबाट आएको थियो
तर यो पानी चाहिँ यहाँ वरिपरिको सबसे सफा पानी चाहिँ यही है फेरि होइन, पुरै सफा।
पानी। माथि त्यो के भन्छ यो अब धेरै मुनिबाट उम्रेर आएको नि त मन्त क्षेत्रको चिन्डोको पानी।
मौन क्षेत्रदेखि।
यस रमाइलो भयो, राम्रो भयो। स्वरूप नै फेरिएपछि त अनि मान्छेलाई झन् अझै आकर्षित। हेरौँ हेरौँ होइन,
हेरौँ हेरौँ, आउँ आउँ, फोटो खिचौँ खिचौँ लाग्छ।
फोटो खिचौँ खिचौँ हेर्नु नि,
तपाईँलाई पनि काम अझै गरौँ गरौँ होइन।
गरौँ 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 है, थप काम
उहाँको ड्युटी यही क्षेत्रमा पर्छ र उहाँ यस्तो खट्नुहुन्छ, कहिले फुल भिजाउनुहुन्छ, कहिले गोडमेल, कहिले माछालाई पानी लाउनको लागि खटिरहनुहुन्छ। एकदमै मेहनती हुनुहुन्छ उहाँ पनि, आफ्नो ठाउँ गाउँ भनेर पनि उहाँ विशेष लागि परिरहनु भएको छ। हेर्दा हेर्दै उहाँले पहिला निकै दुःख गर्नुभएको थियो यो माछालाई बचाउनको लागि। केही माछा त मरे पनि होइन।
केही त मऱ्यो। अब त्यसको सट्टामा फेरि अरू भुराहरू भइरहेको छु, आइरहेछ।
अब चाहिँ सायद है,
यो भुराहरू अब हुर्किरहेछ,
ए ल मजाले हो रहेछ, तर खाँदैन रहेछ नि यसले।
खाएको छैन यिनीहरूले, माछा खाएको छैन, सँगसँगै हिँड्छ भुराहरू पनि।
ल सँगसँगै पो हिँडिरहेको रहेछ। दुध कुण्ड यस्तै राम्रो बनाएको छ, टाल लगाएर चिटिक्कको हो त हाम्रो।
स्वरूप नै फेरियो नि, यस्तो फेर्छ यस्तो हुन्छ भनेर त होइन।
हजुर हजुर, यतापट्टि आरा धरान परिसर। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।